ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ षड्विंशोऽध्यायः। 20 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन नवराजले आफ्नो माता पिता गोमासित भने, हे माता, स्वस्थानी परमेश्वरीका कृपाले हामी आजको यो स्थितिमा प्राप्त भयो र अब हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरू बोलाएर दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा प्राप्त हुनेछ। यति नवराजले भनेको सुनि, हे पुत्र, यो असल कुरा भन्यौ, धर्म कार्यमा तिम्रो मन सदैव लागिरहोस्। यति भनी मन्त्रीलाई गराई सामग्री तयार पार्न लगाई ब्राह्मणहरूलाई निमन्त्रणा पठाउँदा चन्द्रज्योति नगरका ब्राह्मणहरूलाई तेरा मित्रहरूलाई पनि निम्ता पठाउनु, तेरी पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु। यति गोमाले भनेको सुनि नवराजले तत्काल मन्त्रीलाई बोलाएर भने, हे मन्त्री, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणलाई भोजन गराउँछु, सामग्री तयार गर्न लगाऊ, निमन्त्रणा पठाऊ। चन्द्रज्योति नगरका मेरा साथीहरू छन्, उनलाई पनि डाक्न पठाऊ। फेरि वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हो, उनलाई पनि लिन पठाऊ। मेरो सासु ससुरा पनि तिम्रा ज्वाइँ राजा भए, आजको 4 दिनमा आइपुग्नु भनेर पठाउनु। राजाको आज्ञा अनुसार मन्त्रीले लावण्य देशका समस्त ब्राह्मणलाई निम्ता पठाउन लगाए, सामग्री पनि तत्काल तयार गर्न लगाए। चन्द्रज्योति नगरमा नवराजका साथीहरूलाई डाक्न पठाए। चन्द्रावतीलाई लिन डोलेहरू डाकी सबै कुरा बुझाई तत्काल पठाए। वरुणपुर पुगेर डोलेहरू अग्निस्वामीको घर कुन हो भनेर सोधेर कसैले त्यो घर भनेर देखाइदिए। त्यसपछि घरको आँगनमा गएर बोलाए र चन्द्रावतीले सुनेर झ्यालबाट हेरी को हौ, कहाँबाट आएका हौ भनेर सोधिन्। अनि डोलेहरूले भने, हामी नवराज राजाले पठाएर लावण्य देशबाट आएका हौँ। चन्द्रावतीले फेरि सोधिन्, हे डोले हो, नवराज राजा भनी आश्चर्यको कुरा भन्यौ, नवराज कसरी राजा भए त्यो सबै कुराहरू पनि सुनाऊ भन्दाखेरिमा राजा नहुनाले हात्तीलाई राजा खोज्न लगाएको थियो। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरी राजा तुल्यायो। चन्द्रावती रानी कहाँ छन् खबर गरिदेऊ, चाँडै नगए राजा रिसाउनेछन्। यति डोलेहरूको कुरा सुनि मनमा आनन्द मान्दै चन्द्रावती नामकी उनकी पत्नी मै नै हुँ भनिन्। त्यसपछि डोलेहरूले प्रणाम गरेर अब जाउँ भनेर ढिलो नगर्नुहोस्, हजुरका मातापितालाई पनि आजका 4 दिनमा आइपुग्ने निम्ता पठाएको छ, हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यति सुन्नासाथ आफ्ना मातापितालाई बताइसकेपछि अब फेरि हजुरलाई पनि आजको 4 दिनमा आइपुग्नु भनेर निम्ता आएको छ, अब आज्ञा दिए म छिटै जाने थिएँ भनिन्। यति छोरा छोरीको कुरा सुनि अग्निस्वामी प्रसन्न भएर धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य रहेछ, अब रानी भई भनेर नाना वस्त्र अलङ्कार पहिराई तैँले जन्म लिएको सफल भयो, तेरो अब विलम्ब नगर, छिटै जा भनेर बिदा दिए। त्यसपछि माता पितालाई प्रणाम गरे आफ्ना साथी सङ्गिनी र छिमेकीहरूसित पनि बिदा भई लावण्य देश जान भनेर हिँडिन्। लोकहरू परस्पर कुरा गर्न लागे, हेर चन्द्रावतीले सासूलाई छाडेर माइत बसेकी यस्ती अपराधिनी आज रानी भई चर्चा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन्। कस्तो वन भने मृग आदि पशुहरू स्त्री पुरुष भई शीतल स्थानमा विश्राम गरिरहेका, कहीँ राजहंस आदि पंक्षीहरू सरोवरमा खेलिरहेका, गुराँस पलास आदि वृक्षको पुष्पले शोभायमान एवं टटङ्कार जय जयकार गुन्जायमाथि यस्तो वनमा पुग्दा परैबाट अप्सराहरूले स्वस्थानी परमेश्वरीको व्रत गरेको देखेर डोलेहरूले भने, महारानी हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाएर खाना पाए हामी आउँछौँ भनेर विश्राम गर्नुहोस् हजुर भनेर जाँदाखेरिमा चन्द्रावतीलाई त्यहीँ छाडेर पर गएर के गर्न गए, अप्सराहरू नजिक पुगेर तिमीहरू को कहाँबाट आयौ?
कुन देवताको पूजा गरेको भनी सोधे। डोलेहरूले सोधेपछि अप्सराहरू भन्दछन्, हे मनुष्यहरू, स्वस्थानी परमेश्वरी हुन्, यिनैको पूजा गरेका हौँ, हामी स्वर्गका अप्सरा हौँ, तिनको कुरा सुनेर व्रत हामीले पनि गर्न हुन्छ कि हुँदैन भनेर अप्सराहरूले हुन्छ भनेपछि भारवाहकहरूले मनमा हर्ष मानी, हामीसँग कुनै पनि सामग्रीहरू छैन, कसरी गर्ने होला भन्दाखेरिमा आउनुहोस् हामी सँगसँगै पूजा गर्नुहोस् भनेर पूजा गराए। द्रव्य भेटी पनि चढाएर पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जसले स्वस्थानी परमेश्वरीको व्रत गर्दछ, कथा सुन्दछ, उनको महिमाको पुस्तक घरमा राख्दछ भने समस्त पापहरूको दुःख दरिद्रता शोक नाश भएर जानेछ। त्यसपछि दिव्य देह पाई कैलाशमा बस्न जाने बाटोतिर लागेका तिमीहरूले अत्यन्त श्रद्धा भक्ति व्रत गर्यौ, धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गएपछि डोलेहरू फर्केर आई चन्द्रावती महारानी भएको स्थानमा हाजिर हुँदा भए। इति श्री स्कन्द पुराणे माघ महात्म्ये स्वस्थानी परमेश्वरी व्रत कथायं 26औं अध्याय। ओम उपनयतु मंगलम सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां सदां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्दिन्दु तुषाराहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्मञ्च्युत शङ्करा प्रभृतिवैर्देवै सदा वन्दिता सामं पात सरस्वती भगवती निशेषजाड्यापहा। जय बलि स्वस्थानी माताको जय हो।